सागर
ल
के गर्दैछस्?
नानीसँग ले त पानी भयो।
अघिदेखि पानी पानी भनिरहेको थिइस्। पानी भनेको कारणले गर्दाखेरि चाहिँ मैले पानी तातो पानी ल्याइदिएको छु। कस्तो छ? के भयो, नुन बढी भयो क्या? किन कुदो त यसरी त? के नुन चर्को भएछ? के भयो के भयो? कस्तो टेस्ट आयो? हेलो गाइस, आज चाहिँ म सागर भाइलाई टक्कसँगले प्र्याङ्क हान्ने भनेर सोचिरहेको छु होइन। म अहिले चाहिँ टक्क यहाँ उतो आन्द्रा भुँडी उसिन्दै थिएँ, अनि भाइले चाहिँ रुमा मर्की लागेको, पानी दिएन पानी दिएन भनिरहेको थियो अघिदेखि। अनि चट्ट यहाँ बेसार पानी जस्तै एकदम भइसकेको छ क्या, यहाँ पनि उम्लिसकेर। अनि चट्ट यसलाई चाहिँ म अब केटालाई यसमा पानी चट्ट हालेर ग्लासमा हालिदिनु पऱ्यो। प्र्याङ्क कस्तो हुन्छ हेर्दै गर्नु है त अन्तिमसम्म। चट्ट लाएर केटाको कस्तो रियाक्सन आउँछ। अब यो बेसार जस्तो पनि भइगयो। अनि त्यसो थोरै नुन हालिदिन्छु। अनि अब यो तातो छ, तातोमा हल्का पानी पनि मिक्स गरिदिन्छु। त्यसो गर्दा केटाले एकैचोटिमा टेस्ट लिन्छ। केटो चाहिँ उहाँ उता नानी हेरिरहेको छ, म चाहिँ यहाँ किचनतिर छु। चट्ट यसमा हालियो थोरै, अब यसमा नुन पनि हालिदिउँ। नुन हालिसकेपछि चट्ट लाएर यसलाई अब यहाँबाट धारा खोल्ने, धारामा हल्का पानी गरेपछि चट्ट यो ठिक्क फिट एन्ड फाइन भयो नि त, चिसो तातो सबै मिल्यो। चट्ट रेडी भइसकेको छ, नुन पनि लागिसकेको छ। बेसार पानी जस्तो देखियो नि त, एकदम घाँटी दुखेको गरेको त ठिक हुन्छ नि त। अब केटोले कस्तो रियाक्सन गर्छ एकदमसँगले हेर्नु है त। मैले यता ढोका लाएर गरेको थिएँ, ढोका खोल्दैछु। सागर
ल
के गर्दैछस्?
नानीसँग ले त पानी भयो।
अघिदेखि पानी पानी भनिरहेको थिइस्। पानी भनेको कारणले गर्दाखेरि चाहिँ मैले पानी तातो पानी ल्याइदिएको छु। तर तातो तातो कस्तो छ होइन, एकदम
के नुन पानी बेसारै हालेको के बेसार हालेको?
बेसार पानी जस्तो छ। एकछिन एकछिन सेलाउनु पर्छ होला अलिक।
एकदम खोइ के भयो यो टाउको यस्तो दुखेर नि, अस्ति पनि त्यस्तै भएको थियो, अनि यस्तो दुखिरहेको छ पुरो, यस्तो पछाडि यहाँदेखि दुखेको, यस्तो पछाडि सबै दुखिरहेको छ।
कस्तो भएको तँलाई चाहिँ, के भएर चाहिँ? के भएर चाहिँ दुःख त अनि हौ त्यस्तो साह्रो?
त्यो ज्वरो आउन आँटेको अनि अस्तिको निको भएकै थिएन जस्तो लाग्यो, दबाई खाएर मैले छोडेँ नि त त्यो, अनि दबाई पुरै खाएको छैन।
मैले यहाँ राखिदिएको छु है त पानी, भान्जीले पुगिदिन्छ।
ए भान्जी आउने ल है, जान यता बस्ने, पानी खान्छ मामाले अब।
ल पानी खालु चट्ट। यो खाइस् भने मैले नुन बेसार पानी अदुवा सब मिक्स गरेर एकदम त नुन सुन बिरेनुन सब हालेर बनाइदिएको छु, खाइए त कस्तो छ? के भयो, नुन बढी भयो क्या? किन कुदो त यसरी त नि? के भयो? के नुन चर्को भएछ? के भयो के भयो?
के खाएको यस्तो?
गाह्रै भयो त अनि। ए नुन चर्को भयो कि के भयो त अनि? नुन त मैले ठिकै बनाएको दिएको थिएँ, ठिक ठिकै हुन्छ जस्तो लागेको थियो।
के खाएको भाइ तैँले यस्तो? के खाएको यस्तो?
नुन पानी बेसार खुवाएको
यस्तो नि हुन्छ नुन पानी छ र।
के कस्तो भएछ त? ठिक छैन? कस्तो टेस्ट आयो?
कस्तोमा म घरमा फोन गरेर सबैलाई सुनाइदिन्छु नि, यस्तो नि हुन्छ मुला, के भित्र बन्द त्यो प्र्याङ्कै लागि गरेको तैँले यस्तो? प्र्याङ्क हानेको के?
होइन, म त अब कस्तो भयो सिरियस मोडमै गएँ कि नुन सुन लिएर भनेर चाहिँ चट्ट यहाँ गरेको नि।
त्यो मटनको उयो हो यो?
अब यहाँ हस्पिटल लानुपर्ने भयो कि नुन चर्को भएको कारणले गर्दाखेरि भनेर। कस्तो नुन चर्को अमिलो के भएछ? अमिलो समिलो सब हालेको थिएँ। यहाँ आइज, म देखाउँछु देखाउँछु देखाउँछु, एकछिन वेट वेट वेट, यहाँ यस्तो यस्तो बनाएको थिएँ मैले।
के हो, के देखा त? के बनाएको नुन पानी यस्तो
नुन पानी बगी उमालेको हुन चाहिँ होइन। यहाँ आइज आइज। तैँले अब त्यहाँभित्र बसेर अब एकदमसँगले मलाई अराएको अराइ गरिस्। अनि चट्ट लाएर चाहिँ मैले यहाँ हाम्रो आन्द्रा भुँडी एकदमसँगले आज खाने व्यवस्था थियो।
के हो?
अनि मैले यो उमालिरहेको थिएँ, अब किन अर्को उदो गर्नु, अर्को किन जुठो पार्नु भनेर चाहिँ मैले यसमै उम्लेको।
यो पानी खुवाएको चाहियो मलाई,
झन् यसको अब भित्रको आन्द्राको सान्द्राको के के बिरामी सिरामी सबै हट्छ क्या, पेट पनि फ्रेस।
यस्तो पानी खुवाएको चाहिने
अनि अब टाइम थिएन मसँग, मैले
झन् बिरामी भएको पानी त झन् बिरामी
बाह्र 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 बाह्र। ल गाइस, प्र्याङ्क चाहिँ बबालै भयो कि
तर धोबी हालिदिन्छ हालिदिन्छ।
कस्तो प्र्याङ्क हो मुनि कमेन्ट गर्नु होला। मलाई धोपी कुटिसक्यो।
के को प्र्याङ्क हुन्छ? यस्तो पनि प्र्याङ्क हुन्छ यो, जे पाए त्यही खुवाएर।